मलाई त अभिनय गर्न नै सहज लाग्छ पब्लिसिटीभन्दा।
किन?
पर्सनली मेरो अब त्यो पर्सनली बानी बेहोरा पनि त्यस्तै छ। मलाई म काममा इन्जोय गर्छु होइन, अनि त्यो कामको प्रोसेससँग एकछिन इन्जोय गर्छु। अनि मलाई त सुटिङसँग जस्तो मजा
Extreme Energy Drink.
अथवा त्यो काम गर्ने सुटिङ प्रडक्सन प्री प्रडक्सनमा र प्रडक्सनमा चाहिँ मलाई साह्रै मजा लाग्छ होइन। पोस्टमा त अब हामीलाई खासै त्यति साह्रो हुँदैन, तर प्री र उसमा त्यो चाहिँ एकदम काम लाग्छ। अब पब्लिसिटी भनेको पनि अहिले अब फेरि अहिले आएर यो पनि नगरी नहुने कुरा हो क्या। सिनेमा एउटा अब कमाउने उद्देश्यले नै बनाएको हुन्छ प्रड्युसरले, अनि पब्लिसिटी फेरि भएन भनेदेखि चाहिँ कुन लेभलको हुन्छ भन्ने कुरा चाहिँ मैले पनि महसुस गरेको छु। आजभोलिको जमानामा अहिले अब हरेकलेको हातमा फोन, हरेकको हातमा चाहिँ प्रविधि भएको हात बेलामा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यो पब्लिसिटी गर्ने कुरामा अथवादेखि प्रमोसन गर्ने कुरामा चाहिँ कन्जुसाइ गर्नु हुँदैन अथवा सबलाई थाहा दिनुपर्छ भन्ने खालको कुरा चाहिँ पक्कै पनि हो। तर अब पर्सनल्ली भन्नुपर्दा मलाई म इन्जोय गर्ने हुन्छ नि पर्सनल्ली। विपीन कार्कीले चाहिँ एक्टिङ गर्दै अथवादेखि त्यो प्रोसेसमै इन्जोय गर्छ। यो इन्टरभ्यू अथवा तपाईँको यस्तो यस्तो भनेर हिँड्नुभन्दा मलाई चाहिँ त्यो कुरा चाहिँ आनन्दै लाग्छ कि। अब कहिलेकाहीँ अर्को काममा केमा अपवादको रूपमा भनेको कुरा जे नै हुनसक्छ होइन, जेमा पनि अब क्षम्य हुन्छ, कहिले के हुन्छ, कहिले घरमै के पर्छ आवश्यकमा भएको बेला हुँदैन। तर अब हाम्रो नियत पनि एउटा के चाहिँ स्पष्ट छ भन्दा के हुँदैन भनेदेखि चाहिँ एउटा डिरेक्टर उसको मात्रै फिल्म हो भनेर हामी सोच्दैनौँ क्या, त्यो मेरो फिल्म हो भन्ने कुरा सोच्छौँ क्या। मेरो फिल्म हो भन्ने सोच्ने बित्तिकै म त्यसको लागि कसरी हुन्छ चलाउने, कसरी हुन्छ मेरो निर्देशक र प्रड्युसरलाई खुसी पार्ने अथवा भन्ने नै हुन्छ होइन। त्यसैले अब लागेसम्म मलाई त म त हरेक फिल्ममा चाहिँ अब यहाँ भएको बेलामा अथवादेखि मेन मेरो ऊ छ भनेदेखि प्रमोसनमा चाहिँ एकदमै हिँड्नुपर्छ भन्ने खालकै मान्छे हो होइन, र हिँड्छु पनि। पहाडमा होइन, मलाई भन्दा पनि म त हिँडिरहेको थिएँ, मलाई भन्दा पनि अरूले चाहिँ आइदिएनन् भन्ने गुनासो चाहिँ आएको थियो होइन। अथवादेखि हामीले इन्भिटेसन गरेका मानिसहरू अथवादेखि जसलाई चाहिँ हामीले स्पेसल सो गरेर चाहिँ बोलाउँदाखेरि मान्छेहरू नै उपस्थिति भएन त्यति साह्रो भन्ने खालको कुरा जसलाई बोलाएको त्यो हो। मलाई त पर्सनल्ली म त हिँडेको हो, तपाईँको पछिसम्मै हलमा पनि हिँडेको हो म चाहिँ। मलाई चाहिँ खासै यो ट्रेन्डलाई यति राम्रो लाग्दैन मलाई। अब एउटा दुईवटा सोहरूमा स्पेसल एक ठाउँमा जाने अलग कुरा हो होइन। तर अब हरेक हलमा छुट्यो कि त्यहाँ छुट्यो कि हरेक हलमा जाने गएर चाहिँ अब त्यो मान्छेको एउटा फिल्म हेरिसकेपछिको जोन त एउटा हुन्छ नि त तपाईँको, त्यो मुड ब्रेक गरिदिने अथवा त्यो एउटा सोच बनाइरहेको हुन्छ कहाँ के। अनि तपाईँ गएर प्रस्तुत म देखिँदाखेरि म मरिरहेको सिन छ, अनि एकैछिनमा आएर म देखिँदाखेरि त दर्शकलाई छाप पर्ने कुरा ती ढ्वाक्क एकैछिनमा ऊ भयो क्या, ब्रेक भयो क्या, एउटा कल्पनामा त्यो मऱ्यो भन्ने भइरहेको हुन्छ नि त। अनि त्यो कुराहरू नै एकैछिनमा किन तोडिदिनु, सोचौँ न घरमा गएर सोच्ने टाइमै हुँदैन क्या। हामीले भेटिनौँ भने चाहिँ उसले रातभरि सोध्छ फिल्म हेरेर गएपछि। हेर्नु जे कुरा पनि एउटा कुरा किताब पढेपछि त्यही बारेमा सोच्ने, जे गर्दा फिल्म हेरेपछि त्यही बारेमा सोच्ने हुन्छ नि। अनि यो फिल्म हेरिसकेपछि त्यो हुन्छ जस्तो लाग्छ यदि हामीले त्यहाँ गएनौँ, उपस्थिति देखाएनौँ, अनुहार देखाएनौँ भने चाहिँ। तर अनुहार देखाउँदाखेरि चाहिँ तपाईँको ढ्याक्कै यस्तो भएको होइन रहेछ नि त, यो त फिल्म रहेछ नि त भन्ने खालको त प्याट्टै थाहा भइहाल्यो। कतिले त रियल भनेर हेर्छन्। हेर्नुहोस् कुन हाम्रो नेपालमा कुन लेभलकोसम्म छन् भनेदेखि यो साँच्चैको भनेर हेर्ने दर्शक पनि छन् होइन। अचम्म त्यो फिल्म मात्रै भनेर होइन कि त्यस्तो पनि मान्छे मैले पाएको छु क्या, अरे तपाईँ त उसमा मर्नुभएको होइन भन्ने खालको कुरा पनि गरेछ, अझै जिउँदै हुनुहुन्छ भन्ने खालको दर्शक पनि छन् क्या।
अझै जिउँदै हुनुहुन्छ।
हामीले तिनलाई पनि ध्यान दिनु पऱ्यो। फेरि माध्यम त हो, माध्यम हो, तर अब माध्यमको लागि त अरे अनेक छन् नि त। अहिले त सोसल साइट्सहरू छन् होइन। अनि तपाईँको चाहिँ धेरैतिर चाहिँ कनेक्सन हुनलाई त अहिले त्यो पहिलेको जस्तो चिठी पठाउनु पर्दैन नि त होइन।
धेरै धेरै प्लेटफर्म छ।
धेरै प्लेटफर्महरू छ कि त्यो एउटा प्रेजेन्स चलाउनको लागि, भेटघाट गर्नको लागि, सरसल्लाह the audience जानको लागि एउटा आफ्नो मन परेको कलाकारसँग होइन अथवा पुग्नको लागि चाहिँ अलिकति थोरै मात्रै बल गरेर गऱ्यो भन्ने बित्तिकै त्यो इच्छा शक्ति भए मात्रै पुग्छ क्या। अहिले त्यस्तो साह्रो ऊ छैन होइन।
मेरै एक्सपिरियन्स, हामी उनको स्वेटर हो कि केमा जाँदाखेरि पुरै दर्शकहरू उनको स्वेटरमा होइन, यो कर्मा भन्ने फिल्म कि केमा जाँदाखेरि पुराको दर्शक रिसाएर क्यामेरा उता लानुहोस्, तपाईँहरू यो गर्नुहोस्, यो गर्नु, कसले भन्यो त अथोरिटी दियो तपाईँलाई, तपाईँहरू उ गर्नु भनेर दर्शककोबाट पुरा कराएर पुरा ल ल बन्द गरौँ हतार हतार भन्ने खालको त्यो सिचुएसन पैदा पनि हुन्छ। भनौँ न कतिजना अब त्यो हिसाबले चाहिँ प्राइभेसीको कुराहरू हुन्छ होइन। अनि सिनेमामा जाने अब कतिपय त्यो चाहिँ होइन, अब त्यो क्युएफएक्सहरूले त अहिले अलाउड पनि गर्दैन क्यामेराभित्र लानलाई होइन। अनि त्यो बाहिर रिभ्यू लिनु भनेको एउटा सामान्य कुरा हो, त्यो भित्रै गएर चाहिँ उ गर्दाखेरि चाहिँ अब कतिको चाहिँ अब कतिले चाहिँ कति सबैलाई एउटै हुन्छ भन्ने हुँदैन क्या। सबैलाई चाहिँ आउने बित्तिकै खुसी हुने, कतिलाई चाहिँ म नदेखिन पाए नि हुन्थ्यो, लुकेर पनि बस्छन्, कतिलाई अप्ठ्यारो ए यस्ता फर्केर यसो गरेको पनि हुन्छ। हेर्नु न सबैजना हुँदैनन् नि त्यस्तो, ती पनि त दर्शक हुन् नि त होइन, देखिन नखोजिने पनि, अनि उनीहरूको पनि त त्यो कुरा बुझिदिनु पर्यो। यो तपाईँको यस्तो अन्धभक्त भनौँ न, अन्धभक्त हो कि यो आफ्नो श्रीमतीको, त्यो तपाईँको उसले जे हदसम्म पनि जान सक्छ क्या उसको लागि होइन। अनि उसलाई जे पनि क्षम्य छ क्या होइन, क्षम्य गर्छ उसले पाएको। उसले अब पहिलेको सेटिङमा कस्तो हुन्थ्यो भन्नुहुन्छ भनेदेखि पहिला पहिला त बिहा गरेपछि मात्रै बोलचाल हुने हुन्थ्यो क्या, अर्कोले बाबाआमाले हेरिदिने उ गर्ने यसो झलक्क हेर्ने हुन्छ, एकपल्ट बोलेको परि हुन्छ कि हुँदैन त्यो भरमा हुन्थ्यो नि त पहिले त हाम्रो कल्चर त्यस्तो हो। अनि त्यो समयमा चाहिँ आफ्टर म्यारिजको लभ स्टोरी क्या, आफ्टर म्यारिजको लभ स्टोरी चाहिँ एकदमै यसमा चाहिँ सशक्त ढङ्गले नै सेक्रिफाइस, मेन कुरा भनेको प्रेममा हुने भनेको टेक केयर, सेक्रिफाइस, एकअर्काप्रति समर्पण होइन, डेभोटेड, त्यही कुराहरू हो नि होइन। यो कुरा चाहिँ छ क्या काजीमा होइन। कुन हदसम्म समर्पण गर्न सकिन्छ, कुन हदसम्म सेक्रिफाइस गर्न सकिन्छ। खुसी भनेको कुरा चाहिँ किन अब पैसा नभएर दुखी मान्छे मात्रै दुखी, अब अभावमा मात्रै बुढाबुढी दुखी हुँदैनन् क्या, चामल आज छैन। तर हामीले चाहिँ काजी राख्नुको कारण पनि त्यो हो क्या। एउटा चाहिँ सम्पन्न परिवार हो नि त काजी भनेको गाउँको पनि, एउटा सम्पन्न व्यक्तिको घरमा पनि प्रेममा चाहिँ दुःख सुख अभाव हुन्छ है, गरिबको घरमा मात्रै हुँदैन त्यो कुरा। त्यो कुरा सबैमा लागु, तिमी जतिसुकै धनी हौ चाहे जतिसुकै गरिब हौ, प्रेम भन्ने कुरा फेरि त्यहाँबाट छुट्टै हुन्छ क्या। त्यसमा खुसीको कुरा गरिब भएर पनि एकदम खुसी हुन सकेको हुन्छ र धनी भएर पनि प्रेममा दुःख भइरहेको हुन्छ क्या। फेरि म के भन्ने गर्छु भने नि, तपाईँको जहिले पनि विपिनत्व आउँछ मेरो क्यारेक्टरहरूमा, मेरा कुराहरू लाद्छु म, मलाई दिएका मेरो स्क्रिप्टमा मलाई दिएको भूमिकामा म डाइरेक्टरसँग सल्लाह गरेर अब त्यसमा मेरो इनपुट, मैले मेरो स्पेसल कुराहरू, मेरो एक्सप्रेसन, मेरो छुट्टैवाला छ नि जुन, त्यो व्यक्त गरिनँ भनेदेखि त त्यो त जसले गर्दा पनि हुन्थ्यो नि। अब त्यो क्यारेक्टरसँग मिसाउँछु क्या मेरो कुराहरू, म आदि कुराहरू जहिले पनि मेरो आफ्नो कुराहरू नै रिसाउँछु। मैले माया गर्दा त्यसरी नै गर्ने हो, साँच्चीकै माया गर्दाखेरि मेरो घरमा पनि लगभग लगभग यस्तै छ, तपाईँको यस्तै काजी कजिनीकै जस्तो जोडी छ। मैले घरमा आजसम्म पनि बुढीसँग मेरो ठाकठुक पनि परेको छैन क्या, अचम्म छ क्या, कहिले भएको छैन भने। म एकदम त्यो बारेमा चाहिँ अब म जस्तो छु त्यस्तै नै जस्तो लाग्छ मलाई। मैले गर्ने कुराहरू मलाई रिस पनि उठ्दैन उनीहरूसँग, मतलब मेरै वाइफसँग पनि, मेरो रियल स्टोरीसँग। अब त्यसमा मेरो धेरै कुराहरू अब कति हदसम्म बुढीले नै मलाई भन्छ, अनि मलाई त यस्तो साह्रो त अझ पनि अब त्यो एउटा लभै हो, यस्तो त बोकेर त मन्दिर यस्तो यस्तो त घुमाइसिन्न त मलाई त जिस्काउँछ क्या होइन। त्योदेखि यति माया गर्छिन्छ त यहाँ त त्यो ट्रेलरहरूमा उसमा त देखिन्छ नि त, अनि यस्तो छ त रियलमा त छैन त खै भनेर मलाई जिस्काउँछ। तर म तिमीलाई पनि बोकेर लानु पऱ्यो सन्तानेश्वर, बाँच्छु क्या। यो चाहिँ संसारभरि नै हुन्छ तपाईँको। यो चाहिँ तपाईँले तपाईँको यो गरेन भने एउटा एक्टरलाई चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँले तपाईँको कुरा घुसाउनु भएन भने त्यो जसले गर्दा नै हुन्छ। स्क्रिप्टको डायलग त जसले नै बोलिदिन सक्छ, तर त्यसमा मैले मेरो फिल, मेरो आफ्नत्व मैले त्यहाँनिर मिसाइनँ भने त्यो कहिले पनि युनिक हुँदैन होइन। त्यसैले त्यो त आदि मात्रै हुन्छ क्या, राइटरले लेखेको कुरा त आदि मात्रै हो क्या। कलाकारले तपाईँले राइटरले लेखेको कुरा गलत हो भन्न सक्छ। यो प्रश्नको जवाफै अथवा कन्भर्सेसनै यस्तो हुँदै हुँदैन। मेरो क्यारेक्टर अनुसार जसरी मेरो क्यारेक्टरको ग्राफ बनाएको छ राइटरले, त्यो अनुसारले त यो कुरा त यसले त बोल्दै बोल्दैन सम्म भन्ने कुराहरू हुन्छ क्या। त्यसलाई यो यत्तिको स्ट्रङ, यत्तिको यो क्यारेक्टरै छैन भनेदेखि यो कुरा चाहिँ किन भन्यो त, यसको ठाउँमा अलिक लोयल हुनुपर्छ भनेर चाहिँ राइटरलाई पनि भन्न सकिन्छ। कलाकारलाई म जहिले पनि भन्नु, यो कुरा मेरो मैले पहिले नाटकदेखि नै भन्दै आएको कुरा हो र सिकेको कुरा हो होइन। तपाईँको म डिरेक्टरको पर्सपेक्टिभबाटै जाने हो, फेरि डिरेक्टरलाई नै सोध्ने हो, डिरेक्टरले एग्री नै गर्नु पऱ्यो फेरि त्यो कुरालाई चाहिँ। डिरेक्टरलाई गएर सोध्ने हो कि तिम्रो भिजन के हो, फर्स्टमा तिमी कुन सोचिरहेछौ, के यो तिम्रो एङ्गल पनि सुनौँ न त होइन। राइटरले भन्दा पनि म डिरेक्टरले सुनाउनुहोस् न मलाई, अथवा डिरेक्टरले भन्नुहोस् त तिम्रो डिरेक्टरको पर्सपेक्टिभ के छ। अनि त्यो भएपछि अब त्यो बुझिन्छ, ए ल यतिभित्रमा उहाँले खेल्न खोज्नु भएको रहेछ, यस्तो खालको कुरा गर्न खोज्नु भएको रहेछ भनिसकेपछि मैले पनि अब त्यो गरेर त्यसको मैले जाने बुझेको कुरामा त म आइडिया दिइहाल्छु बेस्ट कुराहरू। अनि मैले गरेको कुरामा चाहिँ तपाईँको कसैले थाहा पनि पाउँदैन क्या, डिरेक्टरले पनि थाहा पाउँदैन क्या त्यो विपिनत्व हालेको कुरा, बुझ्नु भएन। म त्यसको भाव मार्दिनँ नि त होइन। जस्तो यता आउनु भन्न सक्नुको लागि गरे नि हुन्छ, ओ यता आऊ त भन्दा नि हुन्छ क्या, ओ यता हेर न भन्दा नि हुन्छ, जे गर्दा नि हुन्छ क्या। त्यही कुरालाई त अनेक तरिकाबाट भन्न सकिन्छ होइन। अब यो अलिकति सस्पेन्सै छ होइन यो कुरा। ट्रेलरमा एकदमै त्यो कुराहरू सस्पेन्स फिल्म हेरेपछि नै तपाईँलाई त्यो कुराहरू भन्नुपर्ने हुन्छ। त्यो कुराहरू चाहिँ मैले अहिले स्पोइल गर्न मिल्दैन। फिल्ममा चाहिँ अब खुराकहरू नै अब त्यो कुराहरू नै हो क्या मेन भनेको। तपाईँको त्यहाँ गएपछि एउटा सक्ड हुने कुरा, एउटा त्यो कुरा नै हो। त्यो कुरा खोलिदियो भन्ने बित्तिकै तपाईँ फिल्म हेर्न जानुको त्यो औचित्य हुँदैन कि। एउटा सानो वान लाइन स्टोरीमा त भएको कुरा हो होइन। यो पनि धेरै ठुला कुरा छैनन्, सानो घरको कुरा, सानो सानो कुराहरू। कुन लेभलसम्मको झुट पनि बोल्न सक्छु, सम्बन्ध बचाउनको लागि झुट बोल्छु भनेको छ नि। सम्बन्ध जे हुन्छ हुन्छ, सम्बन्ध उसको पर्सपेक्टिभ पनि केटीको पनि त्यस्तै हुन्छ, केटालाई पनि केही फरकै पर्दैन, झुट बोल्ला नबोल्ला मतलब छैन उसलाई। उसलाई त कसैको पर्वै छैन, उसलाई त माया मात्रै गर्नु छ केटालाई त। प्रेम कहानी हो यो, एकदम प्रेम कथा नै हो। खै कास्ट गर्छन् होइन, कास्ट गर्छन्। अब फेरि ढल्किनु त ढल्केको हो होइन, अझ यङ केटाहरूलाई प्रेम कहानी भर्खर बिहा भएको गर्दाखेरि। तर पछिल्लो समय यसमा पनि फेरि यति छैन कि मेरो पछिल्लो धेरै सिन काजीमा चाहिँ मेरो अहिलेको जे एज छ नि त्योभन्दा पनि पछाडिको बुढोको एज पनि छ। यसमा 3 फेज देखाइएको छ काजीको लुक्स। एउटा फर्स्ट फेजमा चाहिँ देखाइएको छ, 4वटा लुक्स देखाइएको छ भनौँ न। एउटा बाल्यकाल, एउटा सानो बल्ल बल्ल जोखा रेखीको जुङ्गाको रेखी उम्रेको, त्यहाँपछिबाट अलिकति ठुलो होइन बिहा गर्ने बेलाको, अनि त्यहाँपछिबाट बिचको एउटा त्यो एउटा एरा छ त्यो पार गर्छ। अनि त्यहाँपछि लास्टमा अर्को लुक्समा चाहिँ सबैभन्दा धेर चाहिँ त्यो म्याच्योर 48 वर्षको छ क्या होइन। त्यसमा चाहिँ अनि यसमा चाहिँ धेरै किसिमका लुक्सहरू छन्, त्यो एक दुईवटा चाहिँ आएको छैन त्यो कुरा होइन। तर त्यसमा चाहिँ तलदेखि के लगभग 20-21 वर्षदेखिको चाहिँ 48 वर्षसम्मको कथा हो क्या यो, त्यति टाइमको। मैले कस्तो कुरा चाहिँ फिल गर्न थालेको छु भने अहिले कुरा पछिल्लो समयमा मैले फिल गर्नुपर्छ, स्वर बनाउनतिर भन्दा पनि मैले यत्तिकै गर्दा पनि फिल अर्कै हुन्छ क्या। मैले सेम स्वरले गरे पनि त्यो अर्कै नै हुन्छ क्या, मैले यदि अर्को फिल गरेर गरेँ भनेदेखि होइन। अब स्वरले मात्रै, स्वरको टेक्स्चरले मात्रै चाहिँ फरक पार्दैन, टोनले फरक पार्ने हो होइन। अब टोन त यसमा पनि अलिकति मैले एउटा क्लासिक खालको फिल हुने खालको पुरानो खालको तरिकाबाट पुरा पुरा बोल्नेहरू हुन्छन् नि, त्यो खालको र एउटा पश्चिम भेगको एउटा सेटअप हो भन्ने खालको कुरा चाहिँ टोनले पनि भन्छ अलिअलि होइन, त्यो भन्छ। तर अब स्वरैमा चाहिँ अब त्यो भस्मे डनमा गरे जस्तो अथवादेखि लुट टूमा गरे जस्तो त्यस्तो खालको चाहिँ अब कस्तो हुन्छ भनेदेखि तपाईँको अब प्रोटागोनिस्ट र आदर्श पात्रहरू जहिले गर्दा पनि एक खालको त्यो धेरै गर्न पाइन्न क्या, एउटा बाउन्ड्रीभित्र बसेर गर्नुपर्ने हुन्छ क्या। त्यसले नराम्रो काम एउटा पनि गर्नु हुँदैन, न त्यसले चुरोट खानुहुन्छ, सिगरेट खानुहुन्छ, गाली गर्नु हुँदैन, मुख छाड्न पाइँदैन होइन। म त एउटा आदर्श पात्र पुरुष भन्ने बित्तिकै, आदर्श पात्र भन्ने बित्तिकै त आदर्श हुन्छ नि त। तर त्यो भएपछि त्यस्तो खालको क्यारेक्टरहरूमा चाहिँ मैले के गर्ने गर्छु भनेदेखि सामान्यतया त्यो एउटा फिल्मको कुराहरू मात्रै मैले पछिल्लो समय स्वर बनाउन स्वर गर्दाखेरि भन्दा पनि तपाईँलाई जे छ त्यही, म मेकअप सेकअप पनि अबको उसमा त मेकअप त अब गर्नु परि नै हाल्छ, तर मेकअपमा पनि अनेक लाएर जुङ्गा लाएर ए दाँत बनाएर यो गरेर कपाल यस्तो गरेर त्यस्तो कुरामा मलाई विश्वास लाग्न छोडिसक्यो। त्यो गलत थियो त म भन्दिनँ होइन, एउटा जसमा त्यो थियो। तर अब अहिले चाहिँ के छ भनेदेखि मनबाटै अर्को हुनुपर्छ क्या, मेन चाहिँ भित्र मनको कुरा हुन्छ नि, मनले भन्छ क्या अहिले चाहिँ, बाहिर आवरणले र तपाईँको त्यसले भन्दा पनि तपाईँको मेन कुरा भनेको भित्री मनमा, भित्री मनले भन्ने कुरा चाहिँ त्यो छुट्टै हुनुपर्छ क्या, तपाईँको मुड छुट्टै हुनुपर्छ क्या, त्यो चाहिँ मलाई विश्वास लाग्छ होइन। यस्तो हुन्छ क्या एक्टरहरूको नि तरिका। अब इरफान खानले कहिले पनि चेन्ज हुँदैन थियो क्या लुक्स, जहाँ पनि त्यही हुन्थ्यो। तर अब कस्तो भनेदेखि सबैमा फरक क्यारेक्टर छन् नि होइन, चाहे त्यो उसको के अरे त्यो आर्मीको रनर कुद्नेको होस्, चाहे त्यो उसमा होस्, चाहे त्यो दिपिकासँगको फिल्ममा होस्, त्यो क्यारेक्टरको एउटा स्तर स्ट्यान्डर्ड फरक फरक हुने बित्तिकै त्यो फरक जस्तो देखिन्छ क्या। अब त्यसलाई ब्याड भन्न नि मिल्दैन रहेछ क्या होइन, देखिन्छ त्यो कुरा देखिन्छ। तपाईँले त्यो कुरा अब मैले भन्न खोजेको चाहिँ मैले यी आदर्श कुरोको प्रोटागोनिस्टहरू गर्दाखेरि त्यस्तोको लागि चाहिँ एन्टागोनिस्टकै रोल चाहियो। तपाईँले त्यो मेरो कबड्डी 5मा हेर्न सक्नुहुन्छ, त्यसमा अब त्यस्तै पाउनुहुन्छ फेरि तपाईँले कबड्डी 5मा चाहिँ फेरि अब नेपालीहरूलाई त फेरि त्योलाई नै एक्टिङ भन्ने हो, तर मलाई चाहिँ त्यो कुरामा भन्दा पनि त्यो भित्रको हुन्छ नि। अब रेड सुटकेसमा मैले केही गरेको छुइनँ होइन, तर अब त्यो धेरै कुरा गरे जस्तो लाग्छ होइन, अब के फरक जस्तो लाग्छ मुडले, अब धेरै बोलेकै छुइनँ र पनि लाग्छ नि त, हेराइले खिचाइले पनि हुन्छ त्यो कुराहरू, त्यसमा अब त्यस्तै पाउनुहुन्छ फेरि तपाईँले कबड्डी 5मा चाहिँ फेरि अब नेपालीहरूलाई त फेरि त्योलाई नै एक्टिङ भन्ने हो, तर मलाई चाहिँ त्यो कुरामा भन्दा पनि त्यो भित्रको हुन्छ नि। अब रेड सुटकेसमा मैले केही गरेको छुइनँ होइन, तर अब त्यो धेरै कुरा गरे जस्तो लाग्छ होइन, अब के फरक जस्तो लाग्छ मुडले, अब धेरै बोलेकै छुइनँ र पनि लाग्छ नि त, हेराइले खिचाइले पनि हुन्छ त्यो कुराहरू। ऊ नगर्ने, आफ्नो लभमा कम्प्रोमाइजै नगर्ने भन्ने खालको पात्र एउटा यो एकदम स्ट्रङ पात्र छ यो चाहिँ होइन। यसमा पनि फरकै छ, तपाईँले त्यसमा हेर्नु हुँदै गर्दाखेरि मेरो अब टेक्स्चर बोलीको कुरामा चाहिँ कस्तो हुन्छ भने टोन फरक गर्ने हो क्या होइन। मैले अब यो टोनले बोलेको छुइनँ, त्यसमा पनि टोन अर्कै छ। अब हामीले त्यो अब फेरि कस्तो थियो भनेदेखि हामीले पर्टिकुलर ठाउँ स्पेस हामीले नगर्ने भएको भएर एउटा पर्टिकुलर टोन गर्ने कुरा पनि नगरौँ, तर पुरानो फिल दिने खालका कुराहरू चाहिँ पुरानो कसरी बोलिन्थ्यो त भन्ने खालको कुराहरू चाहिँ गरौँ र ओभरअल नेपालमा समवेयर अफ नेपाल भन्ने खालको कुरा मात्रै थियो क्या। एउटा पर्टिकुलर ठाउँ पर्टिकुलर ऊ भएको भएदेखि चाहिँ ठ्याक्क गर्न सकिन्थ्यो त्यो टोन निकालेर। मलाई अब कस्तो भनेदेखि एउटा कुरा बिलिभ मेरो सोचको कुरा त भन्नुलाई म यतिले भन्छु, मैले कालोपथीमा 3 महिना बसेर जुम्रा पारेँ होइन, जुम्रै पऱ्यो, तर त्यो सिनेमामा देखिएन। अनि देखिँदैन भनेदेखि तपाईँले त्यत्रो बढी मिहिनेत किन गर्ने, अलिक टेक्निकल हुनुपर्छ भन्ने कुरा मेरो भनाइ हो क्या। अहिले आएर मुख्य पात्र नहुँदाखेरि हो भने त मैले त्यत्रो गर्नै नपर्ने नै हो नि त, त्यहाँ मिस्टेक भइसकेको छ नि त होइन, त्यत्रो साह्रो जुम्रै पार्नु पर्दैन थियो नि त मुख्य पात्र थियो भने त। अनि त्यस्तै खालको मिस्टेकहरू त्यो धेरै गर्न त्यो मेकअपले पनि हुन्थ्यो क्या त्यो कुरा होइन, मेकअपले नै हुन्थ्यो, गर्दा सिनेमामा देखिने त्यति नै कुरा हुन्थ्यो। मैले किन एक्स्ट्रा दुःख गर्ने भन्ने खालको कुरा क्या। त्यसको दबाब मैले त्यस्तो महसुस त गरेको छैन होइन, तर काम वाइज सेटिस्फ्याक्सन छु होइन। मलाई त्यो हिसाबले चाहिँ अब उनको स्वेटरमा जस्तै नै म यसमा पनि एक खालको आशावादी छु होइन। यसमा पनि यो एउटा राम्रो टिम भएको छ, एउटा राम्रो काम भएको छ भन्ने कुरा मैले फिल गरेको छु होइन। उनको स्वेटरमा पनि यस्तै नै फिल भएको थियो र मलाई आकलनमा एउटा एक खालको चाहिँ यसले राम्रै मन पराउनु, दर्शकहरूले मन पराउँछन् भन्ने कुरामा चाहिँ म विश्वस्त छु। किनभनेदेखि प्रेम कहानी भन्ने कुरा नि, तपाईँको लभ स्टोरी भन्ने कुरा संसारमा सबैभन्दा बढी जुनै जनर चलिरहेको बेलामा पनि त्यो भ्याट्टा आउँदा त्यो चलिरहेको उदाहरणहरू धेरै छन् क्या। अनि यो एउटा आदर्श जोडी, काजी कजिनीको जोडी भनेको एउटा आदर्श प्रेमी जोडी हो क्या। यो जस्तो नभनिएका प्रेम जोडीहरूको कथा भने जस्तो होइन। अहिलेसम्म स्थापित भएका प्रेम जोडीहरू कति छन् नि, तपाईँको चाहे लैला मजनु भन्नुहोस्, चाहे रोमियो जुलियट भन्नुहोस्, मुना मदन भन्नुहोस्, यी क्रिएट गरिएका छन् नि। यी चाहिँ यस्तै यो पनि एउटा काजी कजिनीको चाहिँ एउटा यस्तो प्रेम पनि हुँदो रहेछ है, यो लेभलको समर्पण पनि हुँदो रहेछ है भन्ने कुरा चाहिँ छ होइन। त्यो कुरालाई म मान्दिनँ। अब जस्तो म हेर्नु, म हरि फिल्मबाट एकदम सन्तुष्ट छु। अझै पनि म हरि फिल्मको बारेमा मलाई मजा लाग्छ। हरि फिल्मको हिजो अस्ति पनि सो कहाँ गरिरहेको थिएँ होइन। हरि फिल्म अझै पनि मलाई गर्व लाग्छ हरि फिल्म खेलेकोमा। त्यसले पैसै कमाएन होइन, सुक्खा डिब्बा मतलब मान्छेले हेरिदिँदै हेरिदिएन। अब तपाईँको अर्को कुरामा चाहिँ मन परेकोमा चाहिँ तपाईँको मलाई रेड सुटकेसमा पनि मेरो आफ्नो काम पनि आनन्द लागेको क्या, बल्ल एकदम म्याच्योर्ड भएछु कि जस्तो फिल भएको क्या आफैलाई। तर अब त्यो फिल्म हुने भएन। मलाई आनन्द लाग्ने यस्ता खालका फिल्महरू हुन्। त्यो अब हाम्रो ट्रेन्ड हामीले त्यसलाई कमर्सियल गर्न सकेका छैनौँ। त्यस्तो खालको फिल्मलाई चाहिँ बिस्तारै गर्दै जाने हो। अब बिस्तारै हुँदैछ। उनको स्वेटर पनि त कमर्सियल फिल्म भन्दैन थिए नि पहिले, यसो हेर्दाखेरि। अब काजी पनि कमर्सियल फिल्म यसो हेर्दाखेरि टेक्सचरमा होइन नि, तर अब बिस्तारै हामी चाहिँ कोल्याब गर्न खोजियो। यो काजी चाहिँ कस्तो भनेदेखि तपाईँले एउटा आर्ट र कमर्सियलको एउटा बिचको धारमा बसेर काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो क्या। उनको स्वेटर रिजल्ट पनि त्यही हो र काजी पनि त्यही हो। र म अन्य फिल्महरू पनि एउटा मेकिङ पनि त्यो लेभलको स्ट्यान्डर्ड हुनुपर्छ र त्यो मेकिङ विदाउट मेकिङ त्यो हुन सक्दैन क्या। त्यो कुरा चाहिँ मेकिङमा ध्यान दिनु पऱ्यो, त्यो कुराको लागि सिनेमेटिक हुनु पऱ्यो कुराहरू भन्ने खालको चाहिँ मेरो बुझाइ हुन्छ होइन। त्यो त अब सुरु सुरुमा आउँछन् नै, हेर्नु होइन, सुरु सुरुमा आउँछन् नै र सुरु सुरुमा यस्तो प्रक्रिया गर्दाखेरि एकदमै गाह्रो नै हुन्छ। अब यो भनेको स्थापित गर्नको लागि नै यो खालको एउटा फिल्मको स्टाइल नेपालको त्यो भनेर स्थापित गर्नको लागि धेरै सङ्घर्ष गर्नुपर्छ। यतिले मात्रै पुग्दैन। हिजो चाहिँ आएर फरकदार भन्थे यसलाई, अहिले मेनदार भएको छ, मेन स्ट्रिम भएको छ। हामी आफै फरकदारको चलचित्र भन्थ्यौँ, हामी फरकदारको चलचित्र सो गर्ने भनेर हामीले गुरुकुलमा कतिवटा त्यस्ता कार्यक्रम गर्थ्यौँ, यस्तै यस्तै फिल्महरूलाई देखाएर होइन। अहिले आएर त्यो मेन स्ट्रिम भइसक्यो होइन। अब भोलि आएर चाहिँ अब त्योसँग पनि हामीले जोड्ने खालको सिनेमा अथवादेखि फेस्टिभलमा पनि राम्रो हुने र अथवादेखि कालोपोथीकै कुरा गर्नु, कालोपोथी यहाँ पनि चल्यो होइन, अनि बाहिर फेस्टिभलमा पनि राम्रोसँग चल्यो, त्यहाँ पनि गयो। हो त्यसरी बनाउन सकिन्छ नि। यसमा चाहिँ अब धेरै मात्रामा त अब स्टोरी राइटिङ नै कोही कुरा हुन्छ, त्यस्ता खालका कथाहरू त्यस्ता खालका कुराहरू लेखिदिने मान्छेहरू पनि चाहियो फर्स्टमा त हेर्नुहोस् होइन। अनि त्यहाँपछि बनाउने प्रड्युसरहरू त्यस्तोमा आँट गर्न पर्यो होइन। अब आँटै लगभग ए यस्तो खालको फिल्म सुरुमै चल्दैन, यो के यस्तोमा कहाँ हुन्छ भन्ने खालको हुन्छ। सुरुमा कन्फिडेन्ट रिस्क त हुन्छ नै यस्तो खालको फिल्महरूमा, तर त्यसमा चाहिँ एउटा भयो भने त फेरि तपाईँको त एउटा ठुलो काम हुन्छ नि त, एउटा ट्रेन्ड सेट नै गर्ने खालको कुरा हुन्छ नि त। लुटपछि हामी त्यस्तीमै अड्किरहेका छौँ नि होइन। अब हामी एउटा अर्को लेभलमा पुग्नै सकेको छैनौँ। अनि त्यो कुरा चाहिँ पुऱ्याउँछ भन्ने खालको त्यो कुरा पुऱ्याउनु हामीले जरुरी छ क्या। एउटा क्वालिटी मेकिङ प्लस कमर्सियल पनि। यो भाष्यलाई त हामीले सुरु सुरुमा यसरी नै हो, हामीले दुवैलाई हुने खालको अथवादेखि फेस्टिभलमा हुने बाहिर चल्ने पनि हुन्छन् क्या। तपाईँको त्यो टोरेन्टो कतिपय फेस्टिभलहरू, टोरेन्टो भन्ने फेस्टिभल कमर्सियल फिल्महरूको फेस्टिभल हो क्या होइन। त्यसमा पनि त जानु सकिन्छ। त्यस्ता खालका पनि फेस्टिभलहरू संसारमा छन् नि धेरै, कमर्सियलै गर्ने खालको पनि। क्यान्समा नजाला, उसमा अर्को बर्लिनमा नजाला, टोरेन्टो भन्ने खालको फेस्टिभलमा जान सक्छ नि त यस्तो खालको फिल्महरू होइन। मेरो चाहिँ त्यस्तो खालको भनाइ हो। It's all about making क्या, तर मेकिङ राम्रो भएन भने फेस्टिभलले फिल्म लिँदैन। मेकिङको एउटा क्वालिटी, एउटा मेन्टेन, एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नै पर्ने हुन्छ होइन। अब कि त आइडिया चाहियो, भम्पुर आइफोनले नै खिच्दा पनि भयो, त्यस्तो आइडिया ब्रस्ट आइडिया हुन्छ नि बाफ्रे भन्दा त त्यसलाई त चाहिँदैन, कि त मेकिङै चाहियो। हाम्रोमा दुवै कुरा हो, लास्ट लास्टमा बजेटको पनि अभाव भइहाल्छ हेर्नु होइन, काम चलाउ गर्न थालिहाल्छन्। अनि लास्टमा जतिसुकै सेटको भए पनि तपाईँको सबै कुराहरू त्यो सेटै प्रपर लगाउन सक्दैनन् हेर्नुहोस्। भित्रै गए पनि प्रपर्टी राम्रोसँग आउँदैन, कुरेको हुन्छ। एउटा टुकी चाहिँ छ भनेपछि अब टुकी खोज्न हिँड्छन् गाउँतिर, तपाईँको घरमा छ, तपाईँको घरमा छ भन्दै, टुकी कसो घरमा हुन्छ होइन। अब त्यस्तो खालको कुराहरू त्यति पनि अनम्यानेज हुन्छन् क्या नेपालमा हाम्रो। म त धेरै जसो त सेटमा कुरेर बस्नुपर्छ प्रायः जसो फिल्ममा, सेटको कारणले हुन्छ नि, सेटमा सामान आउँदैछ, यो सामान नभेटिएर भन्ने खालको, अथवा त्यो तयारी हामीले प्रीमा गर्नुपर्ने हो नि त, प्री नै गर्दैनौँ उनी गर्दैनौँ अनि भनेपछि त कसरी त्यो अगाडि बढ्न सकिन्छ। अब कस्तो हुन्छ भनेदेखि तपाईँको कुन उसले खिचिएको छ अथवा कुन उद्देश्य लिएर बनाएका छन् भन्ने खालको कुराले पनि म्याटर गर्छ क्या होइन। अब जस्तो मैले रेड सुटकेसकै एक्जाम्पल मैले भन्छु, रेड सुटकेसमा त्यस्तो खालको फिल्म बनाएको छौ बनाउँछौ भनेदेखि मलाई जति दिनै पर्दैन पैसा, त्यसरी पनि गरेको छु होइन। जस्तो अब अहिले मैले एउटा फिल्म गरेर साइन गरेको छु, मैले जति मन लाग्छ त्यति दिनु भनेको छु, तर मलाई राखेर कमाउने, मलाई डिस्ट्रिब्युटर मेरो नाम पहिले राखेर फिल्म बेच्ने होइन, फिल्म बेच्दैखेरि डिस्ट्रिब्युटर पहिलेलाई चाहिँ मसँग साइन गरेर अनि प्रड्युसर खोज्न जाने, अनि त्यस्तो थाहा पाएपछि म चाहिँ भन्दिनँ त, त्यो मेरो अनुहार देखाएर पैसा उसले तानिरहेछ भनेपछि मेरो पनि त कन्ट्रिब्युसन हो नि त त्यो। अनि म चाहिँ म भनेर मेरो दर्शक पनि त आउँछन् नि त, केही दर्शक त आउँदैनन्, म भनेर पनि आउँछ नि, मेरो फ्यानहरू, मेरो शुभचिन्तकहरू पनि छन् नि होइन, चाहे थोरै होलान् के होलान्, तर एक लेभलमा त आउँछन्। हेर्नु, चिनिसकेको चाहिँ मलाई एउटा ऊ पनि छ, म यत्रो वर्षदेखि भइसकेको छ, एउटा मेरा दर्शकहरू छुट्टै यसको फिल्म विपिनको फिल्म लागेपछि चाहिँ जान्छु है भन्ने पनि हुन्छन्, मैले धेरै पाएको छु होइन। अनि त्यो हिसाबले आफ्नो पनि कन्ट्रिब्युसन, कामको कुरा हुन्छ, तपाईँको काम मात्रै होइन, एउटा मात्रै अब एक्टिङको मात्रै काम पनि गर्ने होइन क्या, तपाईँको कहाँ स्क्रिप्टदेखि लिएर तपाईँको कस्ट्युम हेरिदिनेदेखि लिएर केसम्म पनि गर्नुपर्ने हुन्छ, डायलग लेखिदिनेदेखि लिएर होइन। अब त्यो त मेरो एक्टिङको काम होइन, एक्टिङको काम त म त अर्कै मात्रै, मेरो मात्रै काम हो भने त म त अर्कै तरिकाले गर्छु नि म होइन। तर अब फिल्ममा जोइन भइसकेपछि म मेरो फिल्म जस्तो गरेर गर्छु, अनि आफूलाई लागेका कुराहरू डाइरेक्टरलाई यस्तो गर्न पायो भने यस्तरी सोच्यो के हुन्छ अब भनेर चाहिँ हामी अब उसलाई राम्रो लाग्छ भनेदेखि मेरो कुरा लिन्छ होइन, डिरेक्टरलाई अँ है सही हो, मैले सोचेको पनि यस्तै हो, यो त झन् राम्रो हो भन्यो भनेदेखि, अब बनेन भनेदेखि लिँदैन, तर आफूलाई लागेको कुरा त एटलिस्ट भन्न त पाइयो नि त होइन। अनि मेरो चाहिँ अब त्यो आफ्नो स्टाइल नै मेरो त्यस्तो छ, डिरेक्टरको अब कुराहरू लिएर अब धेरै कामहरू पनि गर्नुपर्छ, कन्ट्रिब्युसन पनि हुन्छ होइन। र अब तपाईँले भने जस्तो ठ्याक्कै त्यति नै त्यस्तरी अमाउन्ट पनि त्यो एउटा भनिने कुराहरू मात्रै हो होइन। तपाईँको लास्टमा आएर त्यो गर्दाखेरि तपाईँको केही नै हुँदैन, अन्तिम किस्ता अन्तिम किस्ता कति नआउने त्यस्तोहरू हुन्छ। तपाईँको हाम्रो पीडा फेरि आफ्नो छुट्टै छ होइन, कतिले भाग्छन्, कति बाहिर भाग्छन्, कतिले दिएर काम सकेपछि ढुक्कै लागेर ऊ हुन्छ होइन। त्यस्तो पनि आफ्नो छुट्टै छुट्टै आफ्नो हाम्रा पनि दुःखहरू व्यथाहरू छन्। होइन, यस्तो त्यसमा चाहिँ अब कस्तो हुन्छ भनेदेखि सबै कुरा अब म पात्र मात्रै त्यसको जिम्मेवारी एक्टर हुँदैन क्या, डिरेक्टर हुन्छ क्या। हामीले त डिरेक्टरले लगाएको अराएको काम गर्ने हो नि त होइन, डिरेक्टरले भनेको काम गर्ने हो। डिरेक्टरले जे भन्छ मैले गरेर मेरो बेस्ट मैले पर्फर्मेन्स दिने हो र मलाई के राम्रो लाग्छ होइन, म के राम्रो गर्न सक्छु त्यो म दिने हो र। त्यहाँ त डिरेक्टरले भनेको अनुसारले उसको मिटरमा यति इमोसन यति ऊ भनेर गर्नुपर्ने हुन्छ होइन। अनि त्यो कारणले गर्दा पनि हो डिरेक्टरको भिजन र प्रड्युसरको भिजन फ्लप भन्ने हो, कलाकारको हुँदैन। कलाकारको चाहिँ कस्तो भनेदेखि अब एउटा रेस्पोन्सिबिलिटी चाहिँ होला, मलाई दुःख लाग्ला होइन। कर्माको कुरा गरौँ होइन, कर्माको कुरा गरौँ, कर्मामै पैसा कमाएन, ग्रस कलेक्सन गर्यो। अब त्यसमा के मैले गरेको काम त अब मलाई त डिरेक्टरले के भनेको थियो भनेदेखि आँखा नजिम्काउनु, त मेरो स्टाइलले काम गर्नु, मेरो म जे भन्छु त्यो गर्नु, म तपाईँलाई अर्कै स्टाइलले गरेको छु, तपाईँको स्टाइल गर्दै छुँदै केही पनि नल्याउनु, म जे भन्छु त्यो गर्नु भनेर डिरेक्टरले मलाई भनेको र मेरो इन्चमा हल्ली मैले जे भन्छु त्यो मात्रै, एक्स्ट्रा कुरा केही पनि छैन। डिरेक्टरले मैले फर्स्ट टाइम त्यसरी काम गरेको होइन। त्यस्तो डिरेक्टर जो सार्प होइन ल भन्दा अर्को हुँदा पनि हुँदैन, त्यही नै भन्नुपर्छ, यसरी नै भन्नुपर्छ भन्ने खालको गरेरै देखाइदिने, ल गरेर देखाउ त भनेर भनिदिने, ऊ गरेर देखाइपछि त्यसरी नै गर्ने, यति यति नै आँखा खुम्चियो दाइ भन्ने खालको त्यस्तो खालको। अब त्यसरी गराएपछि मलाई अझ के जिम्मेवारी हुने भन्ने कुरा के, उसले लगाएको काम त मैले पहिलेदेखि गरिदिइसकेको छु त, जे भनेको जसरी उसले डिल गरेर ल्याएर काम जे काम गरिदिनु भनेको काम मैले त गरिदिइसकेको छु त। अब ए बाबा सिनेमा बन्द तिमीले के गरी गर्छौ त त्यो त तिम्रो समस्याको कुरा हो नि होइन। मेरो कहाँ एक्टरको के भूमिका हुन्छ भने एक्टरलाई फेरि त्यो लेभलसँग पुरा डिरेक्टरले भनेको कुरा गर्ने, डिरेक्टरलाई सल्लाह दिने, सल्लाह दिँदा पनि मानेनन्, नमानेपछि त उसले जे गर्छु गर्न भनेपछि त गर्नु परेन, मिटरमा चल्नु पऱ्यो। अनि मिटरमा गराएको एक्टिङ हो त्यो। अब त्यसमा मैले के भन्ने, अब पहाडकै कुरामा भन्ने भने पहाडमा छोडिदिएको थियो मलाई होइन, डायलगै बनाऊ विपीन आफ्नो त्योहरू बनाऊ, कति कुराहरू मैले आफैले डायलगहरू बनाएको छु।
अब त्यो जस्तै त्यो चाहिँ राम्रो कि नराम्रो?
त्यो मा त्यो आमा मा भन्नेवाला गाउँबाट आएको त्यो सबै मैले राइटिङ गरेको थियो। तर त्यो विश्वास हो डिरेक्टरको आफूप्रतिको ट्रस्ट हो, छोडिदिँदैन, बिग्रिन्छ। मैले जस्तो कबड्डीमा पनि मलाई त रामबाबु दाइले छोडिदिनु भएको छ, स्क्रिप्टमै विपिनले आफ्नो डायलग बनाउने भनेर लेखिदिनुहुन्थ्यो होइन। अब त्यो चाहिँ के हो भनेदेखि डिरेक्टरको ट्रस्ट हो क्या, यसले जे गरे पनि गर्छ है यति भन्ने खालको कुरा चाहिँ त्यो राइटरको अल्छीपन अब त्यो एक खालको त्यो होला, तर अब त्यो ट्युनिङ हामीले सधैँ काम फुलबारीमा पनि र एकपल्ट मात्रै काम गरेको पनि होइन होइन। त्यो भएर फुलबारीमा गर्दाखेरि दाइको फेरि अर्कै प्रस्तुति थियो, यस्तो थिएन होइन। अनि अहिले काम गर्दाखेरिको त्यो एउटा हुन्छ नि, दाइले त्यो एक्टरलाई केही पनि भन्नुहुन्न खासै रामबाबु दाइले। अनि यो प्र्याक्टिस कस्तो भनेदेखि एउटा म प्रतिको विश्वास हो क्या, यसले गरेपछि त्यसमा ठिक्क नै लेख्छ, चाहिने कुरा नै लेख्छ भन्ने कुरा हो। अब कति कुराहरू मैले गरेकै कुराहरू काटिदिने पनि काटिदिएको पनि छ होइन, कति कुराहरू मेरै कुराहरू नलेको कुराहरू उदाहरणहरू पनि छ, यो त हुँदैन यस्तो पनि भनेको छ। अब त्यो कुरामा पनि मैले अब मलाई लागेको कुरा न भन्ने हो, जे लिने नलिने भनेको डिरेक्टरको हातमा हुन्छ त्यो सबै कुराहरू। फिल्म भनेको डिरेक्टर बेस्ड फिल्म हो क्या, जस्तो थिएटरहरू आर्टिस्टको थ्रु बेस्ड पर्फर्मेन्स हो भनेदेखि डिरेक्टरको चाहिँ डिरेक्टोरियल पर्सपेक्टिभ हो क्या फिल्म भनेको चाहिँ। त्यहाँ सर्वैसर्वा डिरेक्टर हुन्छ। भोलि एडिटमा मेरो सबै सामान काटिदिन नि सक्छ उनीहरू, तर थिएटरमा पसेपछि त कट भन्दैन नि त होइन। त्यही भएर चाहिँ थिएटरमा एउटा एक्टरले उ गर्न सक्छ भनेदेखि यसमा त फिल्ममा त डिरेक्टर नै हो, कसरी देखाउने के गर्ने भन्ने खालको कुराहरू।
होइन। डिरेक्टर भइसकेपछि त्यो यसमा त्यो आर्टिस्टहरूको चाहिँ खासै जिम्मेवारी अथवादेखि कम हुन्छ क्या डाइरेक्टरभन्दा, प्रोड्युसरभन्दा। प्रोड्युसरले त्यस्तो स्क्रिप्ट चुज गरेर, डिरेक्टरले त्यस्तो डिरेक्टर लिएर त्यसरी काम गर्दाखेरि भन्दाखेरि अब एक्टरलाई त दिएको भूमिका नै गर्ने हो। मैले लास्टमा सोध्ने गर्छु, सेटिस हुनुहुन्छ मेरो कामबाट? म खुसी छु, फेरि रिलिज भएपछि दुःखी हुन पाउँदैन नि भनी भनिदिन्छु क्या। अथवा यहाँ चाहिँ चलन कस्तो हुन्छ, त्यति बेलासम्म चाहिँ खुसी पर्फर्मेन्ससम्म, अब चलेन भनेदेखि चाहिँ अनि फेरि ठुस्स पर्ने क्या, त्यो त हुँदैन होइन। कहिले अब राम्रो फिल्म पनि चल्दैन, कहिले नराम्रो फिल्म पनि चल्छ। चल्ने कुरा अर्कै हो र राम्रो नराम्रो अथवा एउटा असल र खराब भन्ने कुरा छुट्टै हो।